यीशु
तपाईँको प्रेम कति महान छ।
Thank you, Jesus.
मसीह, तेरा जैसा है कोई नहीं, तेरे चरणों में झुके आसमां और महिमा गाए ज़मीन, हम गाए होशाना तू राजाओं का है राजा, तेरी महिमा होए सदा, तू है प्रभु हमारा खुदा, हम गाए होशाना तू राजाओं का है राजा, तेरी महिमा होए सदा, तू है प्रभु हमारा खुदा। प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। प्यारे पिता, तूने हमसे इतना प्यार किया, हमें पापों से छुड़ाने को अपने बेटे को कुर्बान किया। हम गाए होशाना तू राजाओं का है राजा, तेरी महिमा होए सदा, तू है प्रभु हमारा खुदा, हम गाए होशाना तू राजाओं का है राजा, तेरी महिमा होए सदा, तू है प्रभु हमारा खुदा।
प्रभु, हामी साँच्चीकै तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभुले हामीलाई हाम्रो निम्ति दिनुभयो।
परमेश्वर,
हामी मानिस जातिलाई तपाईँले कति धेरै प्रेम गर्नुभएको
आज तपाईँले
प्रभु, तपाईँले आज हामीलाई यस्तो धेरै प्रेम गर्नुभयो कि
आज
तपाईँले आफ्नो एक मात्र इकलौटो पुत्रलाई
आज
यो पापीको निम्ति तपाईँले आफ्नो प्राण दिनुभयो।
यस धरतीमा पठाउनुभयो
हामीलाई मानिस यस कारणले सृष्टि गर्नुभएको छ
र भन्नुभयो, जा त यो पापी मानिसहरूको लागि मर, त्यो क्रुसमा आफ्नो प्राणलाई त्याग।
परमेश्वरलाई धन्यवाद दिँदछौँ।
ताकि हामी हाम्रो जीवनद्वारा तपाईँलाई महिमा चढाउन सकौँ।
प्रभु, त्यस्तो प्रेम आज हामीलाई कसैले पनि गर्न सक्दैन।
Thank you, Jesus.
आज यस्तो प्रेम प्रभु संसारमा कहीँ पनि भेटिन सक्दैन।
तपाईँ परमेश्वरको प्रेम हुनुहुन्छ,
पिता,
प्रभु, तपाईँलाई हामी धन्यवाद दिँदछौँ।
परमेश्वर
प्रभुलाई धन्यवाद दिँदछौँ।
तपाईँ हुनुहुन्छ।
आउनुहोस्, हामी सबैजना एकछिन शान्त रहनेछौँ र परमेश्वरको आवाजलाई सुन्नेछौँ।
जी प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष त आज यो विश्रामको दिन जुन हामीलाई दिनुभएको छ, साँच्चै नै प्रभु आज हामी आशिषित तुलिएका छौँ। किनभने प्रभु आज संसारभरि आज कति तपाईँको मानिसहरू चाहेर पनि आज यो दिन पाउन सकेका छैनन्, चाहेर पनि प्रभु तपाईँको उपस्थितिमा आउन सकेका छैनन्। तर प्रभु आज हामी आउने योग्यको भयौँ, आज आउने सक्ने बनाउनु भयो प्रभु, तपाईँले हामीलाई धन्यवाद दिँदछौँ। विशेष त प्रभु आज हामी तपाईँलाई धन्यवाद दिँदछौँ आज हाम्रो जीवनको निम्ति, आज हाम्रो घर परिवारको निम्ति, अनि आज हाम्रो यस मण्डली परिवारको निम्ति आज तपाईँले आशिषले भर्नुभएको छ, तपाईँको उपस्थितिले भर्नुभएको छ, अनि तपाईँको सङ्गतिले भर्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ र तपाईँको यो जिउँदो उपस्थितिको निम्ति आज हामी सबैजना ताली बजाइकन प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। प्रभु यो रहल भागहरू प्रभु सम्पूर्ण कुरो तपाईँको हातमा राख्दै माग्दछु आशिष जिउँदो येशूको नाउँमा, आमेन।
हामी कोयर टिमलाई ठुलो ताली बजाएर फेरि पनि धन्यवाद दिनेछौँ। दुईटा ताली मात्र बजे जस्तो फिल भयो त हौ। अलिक मजाले सबैजनाले ताली बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, अबको समय रहेको छ दशांश अनि भेटीको समय। अनि यो समयमा चाहिँ गाउँदै हुनुहुन्छ ब्रदर धन। यो समय फेरि पनि उहाँलाई नै छ।
फेरि पनि परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी दशौँ शनि भेटी उठाउनेछौँ र गाउनुभन्दा अगाडि यो गीत चाहिँ आज हाम्रो यसै मण्डलीको आदरणीय पास्टर टिम सुलवाले लेख्नुभएको गीत हो, अनि मेरो पनि अत्यन्तै फेभरेट सङ लत्रेका हात उठाऊ भन्ने। अनि म यो गाउँदै गर्दा पास्टर बालाई म यहाँ अगाडि पनि बोलाउन चाहन्छु, उहाँले मलाई हार्मोनिका बजाएर सहायता गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। हुन्छ, हामी सबैजना ताली बजाउनु छ नि, तपाईँहरू पनि गाउन सक्नुहुन्छ म सँगसँगै। लत्रेका हात उठा हो, लत्रेका हात उठा, दुर्बल घुँडा बलियो बना, हाम्रो उद्धारकर्ता प्रभु येशूको नाउँमा, हाम्रो उद्धारकर्ता प्रभु येशूको नाउँमा, लत्रेका हात उठा हो, अनुग्रहको समय छँदै हो, अनुग्रहको समय छँदै, अन्धकारको काम छोडिदेऊ, अनुग्रहको समय छँदै, अन्धकारको काम छोडिदेऊ, सुम्पिदेऊ जीवन येशूमा, स्वर्गको राज्यमा जान, सुम्पिदेऊ जीवन येशूमा, स्वर्गको राज्यमा जान, लत्रेका हात उठा हो, स्थिर र अटल रहो हो, स्थिर र अटल रहो, प्रभुको काममा बढ्दै जाओ, स्थिर र अटल रहो, प्रभुको काममा बढ्दै जाओ, भन्नु प्रभुले वचनमा, तिम्रो परिश्रम व्यर्थ हुँदैन। भन्नुभयो प्रभुले वचनमा, तिम्रो परिश्रम व्यर्थ हुँदैन। लत्रेका हात उठाऊ, दुर्बल घोडा बलियो बनाऊ। लत्रेका हात उठाऊ, दुर्बल घोडा बलियो बनाऊ। हाम्रो उद्धारकर्ता प्रभु येशूको नाउँमा, हाम्रो उद्धारकर्ता प्रभु येशूको नाउँमा। हालेलुया।
फेरि पनि ठुलो तालीले धन्यवाद दिनेछु ब्रदरलाई। एउटा कोइलीको सुरमा गाएर गइसक्नु भएको छ परमेश्वरको महिमा हुन्छ। हामी भेटी दशांश अनि सन्डे स्कुलको नानीहरूलाई हामी अगाडि बोलाउनेछौँ अनि यसको प्रार्थना चाहिँ म आदरणीय दाई इमानुएल दाईले गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्दछु।
हुन्छ, यहाँ उपस्थित प्रभुका आदरणीय जनहरूमा विजय प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, विशेष गरी भेटीको लागि, वचन अनि सन्डे स्कुलको नानीहरूको लागि। महान परमेश्वर प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै यो सुन्दर समय प्रभु तपाईँले हामीलाई दिनुभयो। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ र हाम्रो हप्ताभरिको जीवनमा तपाईँ हामीसँग रहनुभयो। तपाईँको कृपामा, तपाईँको निगाहमा अनि तपाईँको सुरक्षामा हामीलाई राख्नुभयो। विभिन्न विपत्तिका कुराहरूदेखि, बिमारका कुराहरूदेखि, चोट पटक लाग्नदेखि प्रभु, अनि विभिन्न परीक्षाका कुराहरूदेखि हामीलाई जोगाउनु भयो। तपाईँले हामीलाई विजय दिनुभयो। तपाईँ येशूलाई हामी धन्यवाद दिँदछौँ। फेरि यो अवसर दिनुभयो कि प्रभु तपाईँको सामु आइकन फेरि तपाईँसँग जोडिन पाएका छौँ, तपाईँको आराधना गर्न पाएका छौँ। तपाईँ परमेश्वरलाई धेरै धेरै धन्यवाद। विशेष हामी प्रार्थना गर्छौँ भेटीको लागि प्रभु। हामीले जुन तपाईँको नाउँमा भेटीहरू ल्याएका छौँ प्रभु, तपाईँ परमेश्वरलाई आशिष गर्नुहोस्। हामीलाई यसरी दिने योग्यको प्रभु तपाईँले तुल्याउनुहोस् अनि हाम्रा यो दिने हातहरूमा अझ तपाईँ परमेश्वरले बढ्दो मात्रामा आशिष दिनुहोस्। हाम्रो कामहरूमा, हाम्रो व्यवसायहरूमा, हाम्रो सबै कुराहरूमा प्रभु, हाम्रो शरीरको कुराहरूमा, मानसिक कुराहरूमा, आत्मिक कुराहरूमा, पारिवारिक, मण्डली अनि राष्ट्र सबै कुरामा प्रभु, हामीले काम गर्ने ठाउँहरूमा पनि प्रभु तपाईँलाई आशिष दिनुहोस् कि प्रभु तपाईँ परमेश्वरलाई अझ हामी प्रशस्त मात्रामा दिन सकौँ प्रभु। अनि प्रार्थना गर्छु अनि यो भेटीबाट तपाईँ परमेश्वरको महान कामहरू हुन सकेको होस् प्रभु। तपाईँ परमेश्वरलाई आशिष गर्नुहोस्। प्रार्थना गर्छु त्यसै गरी यो समय सन्डे स्कुलको नानीहरूको लागि। अनि नानीहरू यहाँ उभिएका छन् प्रभु, अब उनीहरू क्लासमा जाँदैछन् प्रभु। तपाईँ परमेश्वरले यी नानी बाबुहरूलाई प्रभु अनुग्रह गर्नुहोस् प्रभु। तपाईँको ज्ञान अनि बुद्धिले भर्नुहोस् प्रभु। तपाईँ परमेश्वरमा हुर्किनमा बढ्नमा तपाईँ प्रभुले सहायता मद्दत गर्नुहोस्। उनीहरूले सिक्दैछन् प्रभु र तपाईँलाई चिन्न सकेको होस् प्रभु, तपाईँलाई थाहा गर्न सकेको होस् र प्रभु तपाईँको योजना, तपाईँ परमेश्वरको अनि जुन अनि इच्छा यो छोराछोरीको जीवनमा ठुलो छ प्रभु। साँच्चै नै प्रभु तपाईँ परमेश्वरले अहिलेदेखि नै तयारी अवस्थामा राख्नुहोस् प्रभु। तपाईँको त्यो अनुग्रहमा तपाईँले बढाउनुहोस्। प्रार्थना गर्छु महान परमेश्वर अनि टिचरको लागि पनि प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरीलाई अनुग्रह आशिष गर्नुहोस्, सहायता गर्नुहोस्, ज्ञान बुद्धि विवेक दिनुहोस् प्रभु। अनि साँच्चै नै यो सन्डे स्कुललाई सबै कुरालाई तपाईँको हातमा हामी राख्दछौँ। प्रार्थना गर्छु त्यसै गरी अनि वचनको लागि प्रभु तपाईँ परमेश्वरको जीवित वचन सुन्नको लागि हामी तयारी हुँदैछौँ प्रभु। यो समय प्रभु साँच्चै नै हाम्रो जीवनमा विभिन्न परीक्षाहरू दुष्ट आत्माले ल्याउँदछ प्रभु। यी सबै कुराहरूलाई तपाईँको नाममा हामी दूर गर्दछौँ प्रभु। हामी शरीरमा, आत्मामा प्रभु, मानसिक रूपमा हामी तयारी हुन सकौँ, तपाईँको वचनलाई हामी ग्रहण गर्न सकौँ प्रभु। आज त्यो तपाईँ परमेश्वरको वचन अनुसारको समाज हामीलाई दिनुहोस् र प्रभु तपाईँको जनले जब बोल्दै गर्नु हुँदाखेरि प्रभु हाम्रो जीवनमा त्यो वचन बुझ्ने हृदय हामीलाई दिनुहोस् प्रभु। तपाईँको वचनले हाम्रो जीवनमा काम गरेको होस् प्रभु। साँच्चै नै हाम्रो यदि हृदयहरू प्रभु ढुङ्गा जस्तै कडा भएको छ भने प्रभु तपाईँको वचनले फोड्नुहोस्, तोड्नुहोस् प्रभु। कि प्रभु तपाईँ परमेश्वरको वचन त्यहाँ रोपिन सकेको होस्, फलहरू फलाउन सकेको होस् प्रभु। कि तपाईँ परमेश्वरको वचन अनुसार तपाईँको वचन दुई धारे तरवारभन्दा पनि बढी लाग्नेछ प्रभु र यसले चाहिँ सबै कुरालाई वारछेर पार्दछ प्रभु।
अनि टुक्रा टुक्रा पार्दछ प्रभु। साँच्चै नै आज हाम्रो हृदयहरूलाई पनि यसरी छुट्याउनुहोस् कि खराब कुराहरू हामीमा छ भने प्रभु तपाईँ परमेश्वरलाई हटाउनुहोस् प्रभु। तपाईँको वचनद्वारा हाम्रो जीवनमा काम भएको होस् प्रभु। अनि प्रार्थना गर्छु पवित्र आत्मा परमेश्वर तपाईँलाई सहायता मद्दत गर्नुहोस्। तपाईँको बुद्धि अनि तपाईँको सल्लाह अनि तपाईँको ज्ञान हाम्रो जीवनमा तपाईँलाई राखिदिनुहोस् र तपाईँ येशू ख्रीष्ट साथी नै हाम्रो बिचमा मध्यस्थ भइकन हामीलाई सहायता मद्दत गर्नुहोस्। तपाईँलाई धन्यवाद छ प्रभु आजको यो सुन्दर समयको लागि। विशेष वचनलाई पनि तपाईँको हातमा हामी राख्दछौँ प्रभु। अनि सङ्गतिको बाँकी भागलाई सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछु आशिष येशू प्रभुको नाममा, आमेन।
दाइलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, अबको समय रहेको छ वचनको समय, र वचनको समय लिएर आउँदै हुनुहुन्छ हाम्रो स्थानीय मण्डलीको आदरणीय पास्टर टिम। उहाँ आउँदै गर्दा हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ अनि बाँकी रहल भाग पनि उहाँलाई नै दिँदै म यहाँदेखि बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।
हालेलुया। धेरै धेरै धन्यवाद सञ्चालक राजनलाई, उपस्थित आदरणीय प्रभुको दास दासनीहरू, हाम्रो उद्धारकर्ता प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई अभिवादन गर्न चाहन्छु। जय मसीह। हामी सबैजना खुसी रहनुपर्छ, किनकि हामीले आजको दिन फेरि पनि यो अवसर पाएका छौँ परमेश्वरलाई महिमा दिने, धन्यवाद दिने र उहाँको प्रवचन सुन्ने। हालेलुया। कति ठाउँमा, कतिवटा देश मुलुकहरूमा धेरै सङ्कट दुःखदायी दिनहरू छन्, यस्तो सङ्गति गर्नु पाउँदैनन्, तर हामीले पाएका छौँ अनि यसमा हामीले गर्व गर्नुपर्छ। हामीले भजन स्तुति गाएर प्रभुलाई महिमा चढाएका छौँ अनि हाम्रो काम परिश्रमबाट केही अंश भागहरू पनि अर्पण गरेका छौँ। अब उहाँको प्रवचन सुन्ने समय आएको छ। म आशा गर्छु सबैजना आराम कुशलै हुनुहुन्छ होला। अब लगभग हिउँद लाग्यो भनौँ न, अब झरी बादल हिमपातहरू पर्ने समयहरू आयो। कतिचोटि हाम्रो शरीरमा यो मौसम परिवर्तनको कारणले गर्दा शरीरमा अस्वस्थ हुन्छ। एल्डर बाबाको सर्मन थियो, उहाँ शरीरमा अस्वस्थ हुनुहुन्छ, त्यसले गर्दा मैले कभर गर्दैछु। फेरि तपाईँले सूचनाहरू के भयो भन्दाखेरि अलिकति क्लियर गरेको बिरामी हुनुहुन्छ उहाँ, अलिकति चिसो लागेको छ, कोल्ड भएको छ। सबैजना ठिकै हुनुहुन्छ होला, तयारी हुनुहुन्छ प्रवचन सुन्नको निम्ति। मलाई लाग्छ तपाईँहरू सबैलाई म बाइबल खोल्न अथवा तयारी रहन अनुरोध गर्छु। र मैले अस्ति एउटा भाग छोडेको थिएँ, सायद तपाईँलाई पक्कै पनि थाहा हुनुपर्ने त्यो अंश, त्यसलाई दोस्रो पार्टमा मैले लिएको छु, हाम्रो जीवित आशा परमेश्वरमा छ भनेर। अनि त्यसको सेकेन्ड पार्टलाई लाँदैछु म, किनकि कतिचोटि छोटो भन्यो भने त्यसको पुरा कुरा हामी बुझ्न सक्दैनौँ। म त्यहाँबाट फेरि टिपेर बुझाउन चाहन्छु। तपाईँले कतिचोटि त्यस कुरालाई कसरी लिँदै हुनुहुन्छ, तपाईँ हामीले लिन्छौँ, त्यो कुरालाई आफूमा निर्भरता हुन्छ। अनि परमेश्वरको प्रवचन त कति छ भन्नुपर्ने। अस्ति स्याटरडे फेरि मैले अर्कै पाराले भने प्रभुको योजना छ। अघि एउटा भजन गाएको मलाई साह्रै मन पऱ्यो। अब चाहिँ हाम्रो प्रार्थना सुनाइ भयो कि जस्तो लाग्थ्यो। एउटा लास्टमा वर्सिप सङ्ग आएको थियो नि, त्यो डाँडा काँडा हामी तपाईँको सन्देश सुनाउँदै जान्छौँ भन्ने, अब त्यो चाहिँ एक्सनमा पनि आउँछ जस्तो लाग्यो मलाई पक्कै पनि 26मा, किनकि म त्यो चाहन्छु, हाम्रो परमेश्वर त्यो चाहनुहुन्छ, हाम्रो मण्डली त्यो चाहन्छन्। अघि एउटा भजन गाएको थियो नि लास्टमा वर्सिपको भजन, त्यो माथि लाउनुहोस् ल पावर पोइन्टमा भनेदेखि चाहिँ त्यो हेर्दा चाहिँ अब चाहिँ प्रार्थना सुनाएपछि अब हाम्रो युथहरू चाहिँ रेडी हुँदैछन्, अब चाहिँ हाम्रो मिसन अगाडि बढ्ने रहेछ भन्ने कुरा मलाई लागेको छ। अनि त्यो त्यहाँनिर त्यो शब्दहरूलाई मैले निहाल्दै थिएँ क्या, त्यहाँनिर लाउनुहोस् ल माथि, हो यहाँ यीशु हिँड्ने गोरेटो भन्ने के कुरा बुझ्नुहुन्छ युथहरू? किनकि कतिचोटि मिनिङ बुझेन भने म बुझाउन चाहन्छु। मैले त्यो भावलाई बुझ्दै थिएँ। गोरेटो भनेको के हो युथहरूलाई सोधेँ मैले पहिला, अरू डिफ्रेन्ट, त्यसको वर्ड डिफ्रेन्ट छ। हो यसरी म बुझाउन चाहन्छु। गोरेटो भनेको जहाँ चाहिँ अप्ठ्यारो छ, त्यहाँ मान्छे धेरै हिँड्दैनन्, त्यहाँनिर कठिनाइ छ। गोरेटो भनेको जस्ट हो कि जस्तो मात्रै, बाटो हो कि जस्तो मात्रै, त्यो बाटो चाहिँ होइन। बाटो सडक गल्ली धेरै छ नि नेपालीमा, तर गोरेटो भनेको चाहिँ अलिअलि मात्रै क्या, बाटो हो कि जस्तो मात्रै हुन्छ, अब त्यसलाई फलो गर्नुपर्छ। यीशु हिँड्ने चाहिँ गोरेटोमा चाहिँ भनेको त्यो अप्ठ्यारो कठिनाइमा चाहिँ यो लेख्ने मान्छे धेरै भावुकपूर्ण लेखेको छ क्या यहाँनिर यो शब्दहरू।
त्यस्तो कठिनाइमा चाहिँ म हिँड्छु भनेको छ त्यहाँनिर चाहिँ। अनि बाधा आए तापनि ख्रिस्टको निम्ति सधैँ। नेक्स्ट भर्समा अर्को स्ट्रेन्जरमा गाउँ गाउँ सहर सहर पवित्र आँखो भरपुरीमा गाउँ गाउँ सहर, धेरै राम्रो लेखेको छ कि शब्दहरू। अनि ख्रिस्टको सन्देश सबलाई सुनाउँदै भनेको चाहिँ मैले अघि मनमा नै गड thank you मैले भनेको थिएँ मनमा क्या, now you are working our church भनेर। तपाईँले चाहिँ अब हाम्रो चर्चमा काम गर्दै हुनुहुन्छ। अब यो भजन आयो यहाँनिर चाहिँ, अब यो भजनको शब्दलाई साँच्चै भनेको तपाईँले भरे गएर फेरि पनि यो शब्दहरूलाई हेर्नुहोस् आफ्नो भजन खातामा। अनि यो एकदमै मार्मिक छ। प्रेज the lord. धन्यवाद यो सेलेक्सन गर्नेहरूलाई। र प्रभुको सेवकाई, प्रभुको वचनमा हिँड्नु त्यस्तै नै कठिनाइ छ। गोरेटो भनेको चाहिँ जहाँ चाहिँ हामी त्यो गोरेटो हिँड्दा हिँड्दै डिसमिस हुन्छ, त्यहाँ सकिन्छ, देखिँदैन, र पनि अब फलो गर्ने हो त्यहाँनिर चाहिँ, मतलब एकदमै कठिनै बाटो हुन्छ त्यहाँनिर चाहिँ। बाटो चाहिँ गाह्रो छ, प्रभु हिँड्ने बाटो चाहिँ अब त्यहाँ चाहिँ म पनि हिँड्छु भनेको थियो। एकदमै राम्रो शब्दहरू छन्, हतपत मान्छेले बुझ्नु चाहिँ सक्दैन। अब हाम्रो सन्डे स्कुल नानीहरू, जवानहरूले, टिनेजरले यो कुरा बुझ्दैनन्, हाम्रो युथहरूले अलिक गाह्रो छ नेपाली शब्दहरू हुन्छ। अब यहाँ अलिकति लामो मजाले मैले मिलाएर लेखेको छु कि हाम्रो जीवित आशा परमेश्वरमा छ, यो हाम्रो विश्वासमा पाइन्छ। अनि कृपया हाम्रो विश्वासलाई निर्माण गर्ने कुरालाई अब विश्वासमा पाइन्छ भने चाहिँ आज चाहिँ विश्वासलाई निर्माण गर्ने कुराहरूलाई हामी हेर्नेछौँ। अनि त्यहाँनिर चाहिँ our living hope is in God, it is found in our faith, please building our faith भनेको छ। त्यो चाहिँ अब हाम्रो विश्वासलाई चाहिँ कसरी बिल्डअप गर्ने भनेको निर्माण गर्ने, कसरी बढाउने त हाम्रो विश्वासलाई। किनकि हाम्रो आशा चाहिँ विश्वासद्वारा आउँछ होइन, विश्वासले मात्रै हाम्रो आशालाई हामी प्राप्त गर्छौँ जो चाहिँ परमेश्वरले दिनुभएको छ। अब त्यसलाई चाहिँ कसरी बढाउने, हाम्रो विश्वास कसरी घट्छ र कसरी बढ्छ। आज बढ्ने कुरालाई हेर्छौँ, अर्को पालि घट्ने कुरालाई हेर्छौँ हामीहरू, कसरी घट्छ र कसरी बढ्छ, किन घट्छ र किन बढ्छ, यो सबै कुरालाई हेर्छौँ। कसले बढाउँछ र कसरी हुन्छ, यी धेरै आदि कुराहरू छन् यसमा। भनेपछि हाम्रो आशा, जीवित आशा परमेश्वरमा छ। उहाँ प्रभु येशू ख्रीष्ट स्वयं क्रुसमा बलिदान हुनुभयो हाम्रो सबै अधर्म पापको निम्ति, अनि उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो। अब त्यो चाहिँ हाम्रो जीवित आशा हो। अब हामीलाई उहाँले दिनुभएको छ, तिमीहरू पनि जीवित हुनेछौ भन्नुभएको छ, अनि स्वर्गमा हुनेछौ। त्यो चाहिँ हाम्रो आशा छ। आज त्यही गोरेटोमा हामी हिँड्नेछौँ अघि भजनले भनेअनुसार। तर अब यहाँ के छ भन्दा विश्वास हो। विश्वासलाई निर्माण गर्नुपर्छ हामीले, विश्वासलाई तयार मजबुत बनाउनुपर्छ हामीले। र कसरी मजबुत हुन्छ विश्वास? धेरै उदाहरणहरू छन्, समय अलि लामो लाग्न सक्ला। 3.5 दिन थालेको रहेछु मैले, 10-7 मिनट त गइसक्यो, अनि ठिक समयमा सक्नुपर्छ। हामी परमेश्वरको प्रवचन हेरौँ। अब हामी बाइबल प्रवचनमा जाउँ, नेक्स्ट पेजमा। यहाँनिर यसरी लेख्छ कलसी 2:6 र 7 यसकारण जसरी ख्रीष्टले तिमीहरूले ग्रहण गर्यौ, ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताऊ। यसको भाग भाग अनुसार म यसलाई व्याख्या गर्न चाहन्छु, म बुझाउन चाहन्छु। अनि धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। यो पावलले अनि कलसीको मण्डलीलाई लेख्नुहुन्छ। विश्वासमा कसरी हामी निर्माण हुने, कसरी मजबुत हुने परमेश्वरमा, कुनै झुटो शिक्षाले, कुनै लालच प्रलोभनले पनि हामीलाई परमेश्वरबाट हटाएर प्रभुबाट लानु सक्दैन ती कुरालाई, र काहीँ पनि हामी टाढा हुन सक्दैनौँ। ती कुरालाई एकदम मध्यनजर हामी राख्छौँ। सबैभन्दा पहिला त जसरी तिमीहरूले ख्रीष्टलाई ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताऊ। जीवन बिताउने कुरा सुन्दै हुनुहुन्छ नि सबैजना। जीवन बिताउने, हाम्रो जीवन ख्रीष्टमा जीवन बिताउने तरिकाहरू ग्रहण कसरी गर्ने? मैले पहिला धेरैचोटि पनि भनेको थिएँ, हामीले कतिचोटि हामी लिडर्सहरूले यो शब्दहरू आएको छ, हरेकले हाम्रो प्रवचनमा हामीले समावेश गर्छौँ। त्यसैले त हामी एकदमै मजबुत हुँदै जान्छौँ, मुखास्ता हुँदै जान्छौँ, मेमोराइज हुन्छ। यहाँनिर ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ। ग्रहण गर्नुको कारण, ग्रहण गरिसकेपछि हामीमा उपलब्धि कुराहरू त्यो हामीले बुझेका छौँ। अब त्यस पछाडि ख्रिस्टलाई ग्रहण गरेपछि हामीमा समाधान भएको छ, हाम्रो समस्याको समाधान भएको छ र त्यो अनुसार चाहिँ अब जीवन बिताऊ भनेर कलसीको मण्डलीले पावलले भन्छन्। कुरा बुझ्नुहुन्छ नि सबैजनाले? युथहरूले नेपाली धेरै बुझ्दैनन्, मेरै छोराले नै बुझ्दैन जस्तो लाग्दैछ। अनि सुन्नुपर्छ त्यसो गर्दा चाहिँ नेपाली शब्द सिक्ने हुन्छ सबैजनाले, किनकि ध्यान दिन्छु, सबैले हेरिरहेको छु, तपाईँ कहाँ ध्यान दिँदै हुन्छ के गर्छु। बाइबल अहिले नहेर्नुहोस्, बरु यता हेर्नुहोस्। तपाईँले जहाँ हेर्नुहुन्छ त्यहाँ तपाईँको आँखा हुन्छ नि, त्यहाँ तपाईँको सबै ब्रेन त्यहाँ जान्छ, त्यसले क्याचअप गर्छ भनेको कुराहरू। कतिचोटि लेक्चर सुनेन भने, प्रवचन सुनेन भने हामी त्यस्तो भित्री हाम्रो भावमा प्रभुमा हामी डुब्न सक्दैनौँ। त्यसले गर्दा चाहिँ हेर्नै पर्छ अनिवार्य रूपमा, त्यो सबैलाई अनुभव छ हामीलाई। जीवन बिताउने कुराहरू हामीले कसरी ख्रिस्टमा जीवन बिताउने त भन्दा जुन समस्याको समाधान तपाईँ हामीमा भयो, ख्रिस्टलाई त हामीले त्यत्तिकै त विश्वास गरेका छैन। हाम्रो समस्या थियो, हाम्रो समस्या थियो। के समस्या थियो भनेर मैले सोद्धा तपाईँहरू जरा जुर कुरा अहिले भन्न थाल्नुहुन्छ, यो पनि थियो, त्यो पनि थियो, त्यो पनि थियो, त्यो पनि थियो भन्न थाल्नुहुन्छ। म तपाईँलाई समय दिनु सक्दिनँ किनकि मेरै समय थोरै छ प्रवचनको। हामी पापमा लादिएका थियौँ, हामी अधर्मी थियौँ, हामी परमेश्वरदेखि टाढिएका थियौँ, हामी गलत मानिसहरू थियौँ, हाम्रो विचारहरू सबै न्यारो माइन्ड, एकदम गलत विचारहरू धारणा, हामी त्यस्तो भएको मानिस थियौँ। प्रभु येशू ख्रिस्टले उहाँको क्रुसको बलिदानद्वारा, उहाँको मृत्यु, उहाँको रगतद्वारा हामीलाई शुद्ध गर्नुभयो। अनि पावलले के भन्छन् कलसीको मण्डललाई? जसरी ख्रिस्टलाई धारण गर्यौ नि त्यही अनुसार जीवन चाहिँ बिताओ। मेरो छोरा हितोपदेश हुनुहुन्छ, मेरो कुरा ध्यानसँग सुन। परमेश्वरले के भन्छ? हे मेरो छोरा, मेरो कुरा सुन। जीवन बिताउने कुरामा मैले व्याख्या गरेँ भने धेरै टाइम लाग्छ, मैले धेरै स्टडी गरेको छु अहिले। कुरा बुझ्दै हुन्छ नि, म आफै त्यो चपेटामा भएको मान्छे हो, समस्यामा भएको मान्छे हो। प्रभुले त्यस्तो ठाउँबाट मुक्त गर्नुभयो तपाईँ हामीलाई। Praise the Lord. हाम्रो लाइभबाट युट्युब प्रसारण भइरहेको छ, युट्युबबाट हाम्रो लाइभ प्रसारण भइरहेको छ, सरी। यदि तपाईँ यस्तो चपेटामा हुन्छ, यस्तो दुःखदायी अवस्था हुन्छ भने ख्रिस्टमा जीवन, तपाईँको जीवन बिताउन असजिलो भइरहेछ। मैले जहिले भनेको छु, धर्मको विषयमा कुरा नगरौँ हामीहरू, कसैलाई पनि त ठुलो म ठुलो सानो ठुलो कुरा हुँदैन। जुनै धर्ममा तपाईँ जिउँदै हुनुहुन्छ, आदरणीय प्रभुका प्रिय साथीभाइहरू, आमा बुवाहरू, तपाईँलाई आफ्नो जीवन बिताउन कठिनाइ भयो, तपाईँ धेरै धर्म कर्म गर्दै हुन्छ र पनि तपाईँलाई जीवन बिताउन शान्ति छैन। यहाँनिर प्रभु येशूले भन्नुहुन्छ परमेश्वरको प्रवचन र ख्रिस्टमा जीवन बिताओ, त्यहाँ शान्ति र आनन्द छ, त्यहाँ छुटकारा छ, त्यहाँ समाधान छ, जो चाहिँ आज हामीले पाएका छौँ। पावलले त्यही कुरा कलसीको मण्डलले भन्नुहुन्छ, ख्रिस्टमा जसरी तिमीले ग्रहण गर्यौ नि त्यो अनुसार जीवन ग्रहण गर्ने बित्तिकै we are getting lot of salvation, हामीले धेरै मुक्ति प्राप्त गरेका छौँ। हाम्रो समस्याबाट हाम्रो प्रब्लमहरू सल्भ भएको छ। पावलले त्यही कुरा कलसीको मण्डलीलाई भन्छन्, अब जीवन चाहिँ ख्रिस्टमा बिताउनु। मलाई लाग्छ, यता हेर्नुहोस् त सबैजना, मलाई लाग्छ कलसीको मण्डलीहरूले सायद उनीहरूले सही तरिकाले आफ्नो जीवन प्रभुमा बिताएका थिएनन् होला। किनकि पावलको भनाइअनुसार, किनकि हामीले यो हरेक कुरालाई हामीले केलाउनुपर्छ, निहाल्नुपर्छ। अनि उहाँले भन्नुहुन्छ परमेश्वरको प्रभु जसरी तिमीले ग्रहण गर्यौ ख्रिस्टमा जीवन बिताऊ। जब तपाईँ हामी ख्रिस्टमा जीवन बिताउँछौँ, परमेश्वरको हामीले सुरक्षा पाउँछौँ, परमेश्वरको निगाह पाउँछौँ, परमेश्वरको अनुग्रह पाउँछौँ। ए साथीभाइ, यो माथि बस्ने चर्चमा र भिडियो गेम मात्रै खेल्ने होइन, जीवन बिताउनुपर्छ, प्रवचन सुन्नुपर्छ। जब तपाईँ सुन्नुहुन्न, तपाईँले जीवन बिताउन बिर्सिनुहुन्छ, आफ्नो जीवन ख्रिस्टमा नै तपाईँले संसारमा बिताइरहेको हुन्छ। सबैजना छोरीहरू, नानीहरू, जवानहरू, आमा दिदीबहिनीहरू, जवान आमा दिदीबहिनीहरू, हामी संसारको कुरामा जीवन बिताएका हुन्छौँ। मेरो अनुभव धेरै छ, परमेश्वरको प्रवचनले त्यही कुरा सिकाउनुहुन्छ, जीवन बिताउनु ख्रिस्टमा, त्यहाँ सबै कुरा प्राप्त छ।
म पनि गेम्स खेल्छु, तर त्यसको समय छ। चर्चमा परमेश्वरको महिमा घन्टामा होइन, माथि बसेर डेस्कमा बसेर म देख्दिनँ, तर परमेश्वरले छर्लङ्गै त्यहाँ तपाईँलाई देख्नुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यहाँ सिटमा के गर्दै हुनुहुन्छ, तपाईँ फोन फेसबुकहरू मेसेन्जर के गरेर च्याटिङ गरिरहनु भएको छ प्रवचन नसुनेर। मैले देख्दिनँ, चर्चको लिडरहरूले देख्नुहुन्न, एल्डरहरूले, तर परमेश्वरलाई हामी छिपाउन सक्दैनौँ। जीवन बिताउने तरिका परमेश्वर अहिले पनि फेरि पनि भन्नुहुन्छ, किन जहाँ हामी ख्रिस्टमा जीवन बिताउँछौँ त्यहाँ स्वतन्त्र छ, फ्रिडम। परमेश्वरले फ्रिडम दिनुभएछ, येशूले हामीलाई जीवन बिताउनको निम्ति शान्ति र आनन्द दिनुभएको छ। यसकारण यहाँनिर मैले फर्स्ट स्टेजलाई मात्रै भन्दैछु, अब मैले भन्दै लगायो भने सुन्नुहुन्छ भने म पुरा बताउने छु आज। मेरो नोट यहाँ पुरा मैले ल्याएँ अनुसार आत्तिनुहुन्न भने चाहिँ, किनकि पहिलो बहसले नै भन्छ जीवन बिताउने कुरा पाउलले भनेका कलसीको मण्डलीलाई। हाम्रो मण्डली त्यस्तो हुनुहुन्छ हुनुहुन्न, तर म प्रायः जस्तो जवानहरूलाई धेरै फोकस गर्छु, दाजुभाइहरूलाई, किनकि हामीले कसरी जीवन बिताउनुपर्छ ख्रिस्टमा, यो कुरा यहाँ एकदमै स्पष्टसँगले लेखिएको छ कि त्यसरी नै उहाँमा जीवन बिताऊ, धन्यवाद दिनमा प्रशस्त हुँदै भनेछ। धन्यवाद ज्ञापन गरेको, thanks to God, thanks to God, धन्यवाद प्रभु उहाँलाई। र तिमीहरूलाई शिक्षा दिए बमोजिम, पहिलो त जीवन बिताउने कुरा भयो ख्रिस्टमा, धन्यवादका शब्दहरूमा, धन्यवादका शब्दमा मैले व्याख्या गरौँ, धन्यवादका शब्दमा मुखले मात्रै होइन, जस्तै एक्सनले अघि हामीले भन्यौँ हाम्रो दशांश हाल्यौँ, that is the things, भेटिहाल्छौँ, आएर हामी प्रार्थना गर्छौँ, आराधना गर्छौँ, केही सोसल वर्क गर्छौँ, that's the thanks to God. त्यो चाहिँ परमेश्वरलाई हामीले धन्यवाद दिएको। अरू पनि छ, हामी वर्सिप गर्छौँ, वर्सिप गऱ्यौँ, यो चाहिँ एक्सन हो, यो चाहिँ कार्यमा चेन्जेस देखाइएको हामीले, बुझ्नुभयो नि। एक्सन भनेको चाहिँ आमा बुवाहरू, एक्सन भनेको चाहिँ कार्यमा गरेको, हामीले गरेर देखाएको कामहरू, हामीले गरिरहेको कुराहरूलाई त्यसलाई एक्सन भन्छ। अनि तिमीहरूलाई शिक्षा दिए बमोजिम, अब यहाँ फेरि पावलले के भन्छन् कलसीको मण्डलीलाई, गर्ज वर्सिप मण्डलीलाई, तिमीहरूलाई शिक्षा दिए बमोजिम। शिक्षा हामीले के पाएका छौँ त? हामीले चर्चबाट परमेश्वरबाट के शिक्षा पाउँदैछौँ त? परमेश्वरबाट के शिक्षा पाएका छौँ त? राजेन, परमेश्वरबाट के शिक्षा पाउँदै हुनुहुन्छ त? यहाँ परमेश्वरबाट शिक्षा पाउने कुरा, अनि शिक्षा दिए बमोजिम जरा गाडिएका स्ट्रङ शिक्षा के पाउँदै हुन्छ परमेश्वरबाट तपाईँहरूले? यदि तपाईँले राम्रोसँग सुन्नुभयो भने तपाईँले धेरै हामीले शिक्षा पाएका छौँ परमेश्वरको प्रवचन। र अघि भजन सङ्ग्रह पाठमा त्यहाँ हामीले पाइरहेका थियौँ, वर्सिपका वर्सिप लिड गर्दाखेरि केही शब्दहरू पाइरहेका थियौँ, इन्करेजमेन्ट हामीलाई भइरहेको थियो परमेश्वरमा अझै स्ट्रङ हुनको निम्ति। अब चर्चबाट परमेश्वरबाट हामीले के शिक्षा पायौँ त भन्दा चाहिँ शिक्षा पाए बमोजिम भनेको छ, अरू बाहिरको कुराहरू होइन। जुन शिक्षा मण्डलीबाट आउँदछ त्यो बमोजिम जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। धेरै कुरा छन् यहाँ, अब मैले व्याख्या गर्नुपर्दा यही कलसी पुस्तकले त्यो फर्स्टलाई नै हेर्दाखेरि कि शिक्षा दिए बमोजिम जरा गाडिएका, निर्माण भएका, विश्वासमा दरिला भएका, यी सबै कुराहरू तब मात्र हामीले हाम्रो शीर्षकमा हामीले पाउँछौँ कि हाम्रो जीवित आशा परमेश्वरमा छ। यदि हामी विश्वासमा निर्माण भयौँ न, जरा गाडियौँ न, हामी निर्माण भनेको नानीहरू युथहरू थाहा छ नि तपाईँहरूलाई, बनिनु हो, आफूलाई तयारी गर्नु, निर्माण भनेको गर्नु हो नयाँ कार्यहरू। त्यसमा अनि मात्र विश्वासमा हामी दर्बिलो हुन्छौँ। अनि हामी परमेश्वरको जुन शीर्षकले भनेअनुसार हामी हाम्रो जीवित आशा चाहिँ उहाँमा छ। यदि हामी निर्माण पनि हुँदैनौँ, परमेश्वरसँग जीवन बिताउँदैनौँ, विश्वासमा पनि दरिलो हुँदैनौँ, हाम्रो ठाउँ कहीँ पनि छैन, हाम्रो समाउने पनि छैन, टेक्ने ठाउँ पनि हुँदैन, कहीँ पनि हुँदैन। त्यसैले यहाँ पावलले के भन्छन् कलसीको मण्डलीलाई, सायद त्यो कुरा थाहा भयो होला परमेश्वर दासलाई, ख्रिस्टमा जीवन बिताउनु, ख्रिस्टमा त्यहाँ शान्ति र आनन्द छ, त्यहाँनिर प्रेम र दया करुणा छ, त्यहाँ कसैले पनि त्यसबाट अनर्थ गर्न सक्दैन। त्यहाँ चाहिँ जीवन बिताऊ, त्यहाँनिर सधैँभरि ख्रिस्टमा जीवन जहाँ बिताउँछौँ त्यहाँ अनन्त अन्तसम्मको जीवन छ। Praise the Lord, hallelujah. त्यो कुरा भन्छन् यहाँनिर चाहिँ, बुझ्नुभयो नि।
अब यसलाई धेरै अरू प्रमाणित कुराहरू गर्दै गयो भने धेरै समय लाग्छ होला, मलाई लाग्छ केही कुराहरू हामी गरौँ यहाँनिर दोस्रो थेसलोनिकी 3:3 नेक्स्ट पेजमा। तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रो प्रभु जो तपाईँ हामीले विश्वास गरेका छौँ, जवान भाइ बहिनीहरू हामीले एकदमै ध्यान दिनुपर्छ। म जवान भाइ बहिनीलाई धेरै फोकस गर्दछु। म जहिले भन्छु म त्यो बाटो भएर आएको मान्छे हो, अनि साथसाथै मलाई जवानहरूदेखि डर पनि लाग्छ, कतै उनीहरूको विश्वास ढलपल हुनु पनि सक्छ। किन भन्दा चाहिँ यो अविवाहित जवानहरूमा चाहिँ मलाई शङ्खै लाग्छ, किनभने परमेश्वरमा हामी चर्चले हाम्रो अविवाहित जवानहरूलाई मेच्योर बनाउनुपर्छ। अहिलेसम्म चाहिँ राम्रो भएको छ, फ्युचरको लागि मैले जहिले पनि हामी डराउँछौँ, किनकि उनीहरूको म्यारिड, उनीहरूको विवाह गर्ने क्रममा अन्य जातिहरूसँग विवाह भयो भने विश्वास डिसमेन्टल हुन्छ, जिरो हुन्छ। कुरा बुझ्नुहुन्छ नि जवान विवाह नगरेको भाइहरू, विवाह नगरेको नानीहरू। मलाई एकदमै जवानलाई फोकस गर्नु कारण मेरो त्यो कि मण्डलीको चर्चको जवानहरूलाई स्ट्रङ बनाउनु। अहिलेसम्म हाम्रो जवानहरूले गवाई पनि बिगार्नु भएको छैन, पवित्र विवाह गर्नुभएको छ। यो चाहिँ एउटा गड वर्सिप क्रिस्चियन चर्चको धेरै ठुलो आदर गरेको अनि आमा बाबुको चर्चको आदर गरेको यो चाहिँ म विश्वास गर्छु, किनकि हामी एकदमै तिखार्छौँ परमेश्वरमा, हामी परमेश्वरमा एकदमै तयारी गर्छौँ हाम्रो नानीहरूलाई। अनि त्यसले गर्दा धेरै म मेरो छोरालाई विवाह गर्दा म उसलाई धेरै फोकस गरिरहेको छु। तलमाथि हुनसक्छ, जवान छन् मान्छेहरू यहाँनिर, तलमाथि हुने सम्भावना छ। अब एकदमै हामीले सिकाउनु पऱ्यो शिक्षा। अब अलिक बिहा गरे अब नानीहरू भयो भनेर होइन, शैतानले जसलाई पनि बटाउन सक्छ, एल्डरलाई, पास्टरलाई, लिडरलाई, कसैलाई पनि बाँकी राख्दैन। राम्रो काम गर्ने मान्छेलाई राम्रो जिउँछु भनौँ भने त्यसलाई नै धेरै फोकस गर्छ। बुझ्नुभयो नि कुरा? त्यसले गर्दाखेरि एकदम शिक्षा यहाँनिर के हुन्छ, हाम्रो प्रभु त विश्वासयोग्य हुनुहुन्छ। यहाँनिर के भन्छन् पहिलो दोस्रो थेसलोनिकी 3:3, तर प्रभु त विश्वासयोग्य हुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनु हुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। जब हामी उहाँमा आशा गर्छौँ, जब उहाँमा हामी निर्माण हुन्छौँ, जब हामी उहाँमा जीवन बिताउँछौँ, तब परमेश्वरले हामीलाई प्रोटेक्सन गर्नुहुन्छ। कुराहरू यहाँ आउँदैछ। आदरणीय प्रभुका दासदासनीहरू, तपाईँले आफ्नो जीवन कसरी बिताइरहन्छ? एउटा नामदारी चर्चमा गएर पास्टरलाई खुसी पार्ने, फ्रेन्डहरूलाई खुसी पार्ने तरिका छ भने तपाईँले आजै दिन त्यो कुरालाई त्यागेर सही बाटो मोड्नुहोस् कि ख्रिस्टमा जीवन बिताउनुहोस्। जहाँ ख्रिस्टमा जीवन बिताउनुहुन्छ तब तपाईँले वास्तविकता जो परमेश्वरबाट पाउने जुन हकवाला छ अनि मात्र पाउन सक्नुहुन्छ। मैले अघि नै भन्दै थिएँ, जो कोही तपाईँ हाम्रो शुभचिन्तक साथीभाइ, आफन्तजनहरू, जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो कोही तपाईँ हुनुहुन्छ, तपाईँले आफ्नो जीवन कष्टदायक निराशामा जिउनु छ भने, जिरहनु भएको छ भने अब प्रभुमा विश्वास गरेर हेर्नुहोस्। उहाँमा जीवन बिताउनु भयो भने यही कुरा नै प्रभु त विश्वासयोग्य हुनुहुन्छ भनेर उहाँको प्रवचनले भन्नुहुन्छ। त्यसैले हामीले जीवन बिताउने कुराहरू, अब हाम्रो एक्टिभिटिसहरू, कुराहरू, हाम्रो जीवन, हाम्रो गतिविधिहरूले पनि हामीलाई देखाउँछ। हाम्रो बोलीचाली, हाम्रो हावभावले, हरेक कुराले देखाउँछ हामी कसरी जीवन बिताइरहेका छौँ भन्ने कुरालाई। Praise the Lord. यस्तो खालको पावर शक्ति दिनुभएको छ जो चाहिँ आज म तपाईँहरूलाई एउटा उदाहरण म दिन चाहन्छु। हाम्रो आमा दिदीबहिनीहरूले हाम्रो चर्चमा धेरै पढेको, अध्ययन गरेको आमा दिदीबहिनीलाई भन्यो भने अहिले मुखास्ता कुरा त्यो भनिदिनुहुन्छ। जबकि विश्वास गरिन्, विश्वास मात्रै गर्नुभएको थियो, तब उहाँको बिमार नै स्टप भयो। जो बिमार 12 वर्षदेखि कन्टिन्यू थियो एकजना दिदीमा, त्यो ठक्कै रोकियो। विश्वास, प्रभुको प्रवचन सुन्दा सुन्दै। नेक्स्ट पेजमा हामी जाउँ। यहाँनिर के लेखेको छ भने मर्कुस 5:25, यो धेरै सूचना पुस्तकहरूमा छ, तर यहाँ मैले यसलाई उदाहरण लिएको छु, उदाहरण, जीवित उदाहरण लिएको छु। अब यहाँ तपाईँले हेर्नुहोस्, पढ्नुहोस्। 12 वर्षदेखि रगत बग्ने रोगी भएकी एउटी स्त्री त्यहाँ थिइन्। त्यसैले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा सम्पत्ति, धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिइन्। यो एउटा दिदीको कथा हो अनि घटना हो। र 27-28 येशू येशूको विषयमा त्यसले सुनेकी थिइन् र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोइन्, किनकि त्यसले मनमा नै भनिन्, मैले उहाँको वस्त्र मात्र छुएँ भने पनि म निको हुनेछु। हेर्नुहोस्, विश्वास कसरी हुँदैछ, स्ट्रङ भएको छ भने। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडलाई पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छुयो? सोध्नुभयो। यहाँ चेलाहरूले उहाँलाई भने, भिडले ठेलामठेल गरिरहेको त तपाईँले देख्नु भएको छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो भनेर। चेलाहरूको उत्तर चाहिँ त्यस्तो थियो। तर वास्तविकता त्यहाँ एउटा विश्वास गर्ने दिदीको एउटा विश्वास कस्तो थियो र त्यो शक्ति प्रभुबाट कसरी अभिषेक भयो भन्ने कुरालाई त्यहाँ लेख्छ। उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर यीशुको अघि घोप्टो परिन् र उहाँलाई सबै सत्य कुरा भनिदिन्। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमी निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ। अब यो घटनालाई मैले अब विश्वासलाई स्थिर गर्ने कुराहरू, मजबुत गर्ने कुराहरू कलसीको पुस्तकबाट हामीले हेर्दै हेर्दै आउँदै जाँदा अब घटनालाई हामीले आइपुग्यौँ। यो चाहिँ एक्सनमा चेन्जेस भएको कुरालाई मैले ल्याएँ अगाडि कि हाम्रो विश्वासलाई यसरी अझै मजबुत हुन सकोस् कि यो घटनाले। यो दिदीले, स्त्रीले, यहाँ स्त्री भनेर लेखिएको छ, हामी दिदी भन्न सक्छौँ, आमा भन्न सक्छौँ, होइन? यहाँनिर उसको प्रब्लम थियो, समस्या थियो। उसको समस्या समाधान हुनलाई उसले आफ्नो सम्पत्ति पनि सकिन्, झन् नाजुक अवस्था पुगिन्, धेरै डाक्टर वैद्यले ट्राई गरे, भएन। तर प्रभु यीशुको बारेमा सुनेकी थिइन् भनेर यहाँ कुरो आयो 27-28 पदमा, 5:27-28 पदमा यीशुको बारेमा सुनेकी थिइन् भनेर। पाउलले, सन्त पाउलले के भन्दैछन्? ख्रिस्टमा जीवन बिताओ भन्दै हुन्छ कलसीको मण्डलीलाई। अब यहाँ यो दिदीले पनि यीशुको बारेमा सुन्नु भएको थियो कि उहाँ परमेश्वरको पुत्र उहाँ हुनुहुन्छ भन्ने कुरालाई। र त्यस पछाडि त्यो दिदीको विश्वासी कस्तो थियो भने, पछाडिबाट मैले उहाँको लुगालाई मात्रै, वस्त्र भनेको लुगालाई मात्रै मैले छोएँ भने पनि म निको हुन्छु भन्ने उहाँको विश्वास त्यस्तो थियो। परमेश्वरप्रति, यीशुप्रति चाहिँ उहाँको विश्वास त्यस्तो थियो। समस्या थियो, जटिल भएर गइरहेको थियो। अनि उनले मनमा सोचिन्, मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भनेर वस्त्र मात्रै छोइन्। उनले अगाडि गएर कुरा राख्नु पनि राखिनन्, शरीरलाई पनि छोइनन्, केही पनि। तर उहाँले भिड भएको कारणले गर्दा वस्त्रलाई मात्रै अलग्ग कसरी छुनुभयो। तर प्रभु यीशुले थाहा पाउनुभयो समस्या भएको मान्छे ले मलाई छोयो भन्ने कुरा बुझ्नुभयो प्रभुले। मलाई कसले छोयो भन्ने कुरा चाहिँ यो सर्ट वर्ड हो, कुरा बुझ्नुभयो नि सबैजना, यसको व्याख्या गहिरो छ। मलाई कसले छोयो भन्ने कुरा चाहिँ प्रभुले भन्नुभयो। तर जो मान्छेसँग धेरै गाह्रो सङ्कट थियो, त्यो सङ्कट अघि नै प्रभुले थाहा पाउनुभयो। एकदम नाजुक अवस्थाको मान्छेले मलाई यसरी छोयो, उसको विश्वासले भनेर प्रभुले थाहा पाउनुभयो। अनि सोद्धाखेरि चाहिँ यत्रो मान्छेमा के भन्नुहुन्छ हजुर पनि भन्यो होला त्यस्तै पाराले के भन्नुहुन्छ भने क्वेसन मार्क गरेको छ नि त यहाँ चाहिँ। तर वास्तवमा एकदम जटिल समस्या भएको व्यक्तिले मलाई छुयो, मलाई विश्वास गर्यो भन्ने चाहिँ प्रभुलाई लाग्यो त्यहाँ। एकदम जटिल समस्या भएको मान्छेले चाहिँ मलाई विश्वास गरिसक्यो, मलाई विश्वास गर्यो भनेर त्यो मान्छे को हो भनेर सोध्दै हुनुहुन्थ्यो। अनि फर्केर हेर्दै हुन्थ्यो, उहाँलाई थाहा थियो, तर भिडमा को हो भनेर ठम्याउँदाखेरि स्त्री आएर अनि दण्डवत गरिन् त्यहाँनिर। यहाँ सुन्नुहोस्, कतिचोटि हामी लुकाउँछौँ हाम्रो कुरा, यहाँ धेरै गाह्रो गहिरो कुरा छ है। थाहा पाइसकेपछि हामी त कतिचोटि त थाहा अब ला के भन्ने हो, अब म कता लुक्छु, हाइडिन हुन्छु भन्ने हुन्छ नि। तर बाइबल स्ट्रेट फरवर्ड के हुन्छ नि, हाजिर भइन् त्यहाँनिर, डराउँदै आइन्।
डराउँदै आइन्। हामी कति कुरा हामी छिपाउँछौँ कुरा परमेश्वरको अगाडि, मण्डलीमा हामी छिपाउँछौँ, परिवारमा, फ्यामिलीमा, गार्जेनमा, बाउ आमालाई हामी छिपाउँछौँ कुराहरू। यो स्त्रीले आइन् सिधै। विश्वासलाई समस्याको समाधान हुन, परमेश्वरसँग हाम्रो सम्बन्धी हुनलाई, सम्बन्ध राख्नलाई हामीले हाम्रो विश्वासलाई मजबुत बनाउन यसरी नै गर्नुपर्छ। यो मैले उदाहरण लिएको। विश्वासले कपडा मात्रै छुँदा समाधान। त्यसले गर्दा हाम्रो विश्वास, कार्य, घटना सबै कुरा एक्सनमा हाम्रो चेन्जेस हुनुपर्छ भन्ने कुरालाई यहाँ देखाउँछ। अनि उसको जुन समस्या थियो समाधान भयो विश्वासद्वारा। त्यहाँदेखि प्रभुको अगाडि आएर दण्डवत गरिन्, जुन कुरा यथार्थ थियो सबै कुरा बताइदिन्, समस्या थियो त्यो ठुलो साक्षी गवाही त्यहाँ सुसमाचार भयो। त्यहाँनिर चाहिँ ठुलो त्यहाँ प्रभुले मात्रै सुन्नु भएन, मलाई यस्तो यस्तो प्रब्लम थियो सबै कुरा भनिदिन्। त्यहाँ ठुलो सुसमाचारको एउटा सेवकाई भयो। त्यहाँनिर चाहिँ मान्छे धेरैले हजारौँले प्रभुलाई विश्वास गरे त्यो स्त्रीद्वारा। त्यहाँ लेखिएको छैन, तर यसको बखान चाहिँ वर्णन चाहिँ त्यसरी जान्छ। हजारौँले विश्वास गरे त्यो एउटा घटनाहरू देखेर, एउटा विश्वासद्वारा। आदरणीय प्रभुका दास दासहरू, जवान भाइ बहिनी, छोराछोरी, नानीहरू, तपाईँ हाम्रो विश्वास देखेर तपाईँका कलेजका साथीभाइहरूले, तपाईँको जबमा भएका साथीभाइहरूले, तपाईँको मित्रहरूले, तपाईँको गेम्समा भएका साथीभाइहरूले प्रभु येशूलाई विश्वास गर्नेछन्। प्रभुको महिमा हुनेछ। त्यो चाहिँ तपाईँ हाम्रो विश्वास। अब विश्वासले परमेश्वरको हाम्रो शीर्षक दोस्रो भागमा हाम्रो जीवित आशा छ। अब त्यही विश्वासद्वारा नै हाम्रो साथीभाइहरूले, हाम्रो आफन्तजनहरूले परमेश्वरलाई महिमा गर्नेछन्। हालेलुया, प्रेज the lord. म आशा गर्छु, अघि मैले भनेको थिएँ भजन सुन्दाखेरि बडो खुसी लागेको छ। सेलेक्सन त्यो भजन हेर्दाखेरि, शब्दहरू गाउँदै जाँदाखेरि, स्तुति गर्दै जाँदा मलाई एकदमै हृदय छुयो। त्यसैले म सबैलाई भन्न चाहन्छु कि हाम्रो विश्वासलाई हामीले निर्माण गर्नुपर्छ, हाम्रो विश्वासलाई बढाउनुपर्छ प्रभुको राज्यमा। अब यसको अरू घटनाहरू छन्। 4 बज्यो, मेरो समय आधी घन्टामा ज्यादा भइसक्यो। मैले धेरै खुवाएँ पनि तपाईँलाई ठिक्क मिठो खालको खुवाएँ भने भरे चर्को चर्को हुँदै जान्छ कि अमेरिका खाना गुलियो गुलियो हुन थाल्छ, अलि नमिठो हुन थाल्छ। यतिमा मलाई लाग्छ एकदम अब तपाईँको एनर्जी पुरा आइसकेको छ। अब त्योभन्दा फेरि अर्को हप्तालाई म राख्छु। अब यहाँ के छ भन्दा अब अरू विश्वासका उदाहरण एक्सनहरू छन्, कसरी हामीले बढाउँछौँ भन्ने र विश्वास कसरी घट्छ भन्ने नेक्स्ट टाइममा हामी हेर्दै जान्छौँ। आशा गर्छु सबैजना आशिष हुनुभएको छ। विश्वासलाई बढाउनुहोस्,